आजको समयमा अनलाइन भुक्तानीको लागि सबैभन्दा विश्वासिलो मानिएको र धेरै प्रयोग हुने भनेको इसेवा हो। सो तपाईहरुले पनि इसेवा एपलाई डाउनलोड गरेर त्यसको इसेवा अकाउन्ट बनाएर केवाइसी भेरिफाई सहित कसरी चलाउन सक्नुहुन्छ सुरक्षित भुक्तानीको लागि। सो आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई इसेवा अकाउन्ट कसरी बनाउने र त्यसमा हामीले केवाइसी भेरिफाई कसरी गर्न सक्छौँ आफ्नो डकुमेन्टहरू राखेर, डिटेलहरू राखेर, सो सबै कुराहरू कम्प्लिटली गाइड गर्नेछु। I'm sure यो भिडियो हेरिसकेपछि तपाईहरुले इसेवा अकाउन्ट बनाउने र त्यसको केवाइसी भेरिफिकेसन गर्ने कुराहरू सजिलैसँग सिक्नुहुनेछ। सो भिडियोलाई एन्डसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। अन्य विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईहरुले च्यानल मार्फत पाउनुहुनेछ। र तपाईलाई म यो इसेवा सम्बन्धी अकाउन्ट बनाउने र केवाइसी भेरिफाई गर्ने सबै कुराहरू सिकाउनको लागि मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु। भन्दा पहिले हामीले इसेवा एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरको सर्च बारमा गएर इसेवा टाइप गर्नुहोला। इसेवा टाइप गरेपछि तपाईँको मोबाइलमा यस्तो किसिमको इन्टरफेस देखाउँछ। मेरो अलरेडी डाउनलोड भएको भएर यहाँनिर ओपन देखाइरहेको छ। तपाईँले पहिलोचोटि डाउनलोड गर्दा इन्स्टल भन्ने अप्सन देखाउँछ। तपाईँले त्यहाँ इन्स्टल गरेर ओपन गर्नुहोला। जस्ट म यहाँनिर मेरो ओपन गरेर देखाउँछु। ओपन गरिसकेपछि तपाईँको मोबाइल स्क्रिनमा यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले अब आफ्नो रजिस्टर गरेर आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ फर्स्ट टाइम बनाउनको लागि। त्यसको लागि तपाईँले माथिपट्टि लगइन रजिस्टरमा क्लिक गर्नुहोस् र तलपट्टि तपाईँले यहाँनिर एउटा अप्सन देख्नुहुनेछ, लगइन विथ इसेवा आइडी भन्ने अप्सन, तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि तलपट्टि तपाईँले रजिस्टर भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरेपछि तपाईँले सबैभन्दा पहिले आफ्नो मोबाइल नम्बर, तपाईँको फुल नेम र तपाईँको जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस् जुन तपाईँको मोबाइलमा अहिले चलाइरहनु भएको छ, आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला। त्यस पछाडि तलपट्टि तपाईँले फुल नेम भनेको ठाउँमा आफ्नो पुरा नाम, तपाईँको फुल नेम के हो त्यो नाम तपाईँले टाइप गर्नुहोला। र त्यस पछाडि तल तपाईँले जेन्डर भनेको ठाउँमा आफ्नो जेन्डर के हो त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यति तपाईँले बेसिक कुराहरू यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। र यति बेसिक कुराहरू कम्प्लिट भइसके पछाडि तपाईँले तलपट्टि एउटा अप्सन देख्नुहुनेछ I agree with भन्ने, त्यसमा तपाईँले कोठामा टिक लगाइदिनु होला र प्रोसिड भन्ने अप्सन देख्नुहुनेछ तलपट्टि, प्रोसिडमा क्लिक गर्नुहोला। यति भइसकेपछि तपाईँको अकाउन्ट सेटअप भइरहेको छ र एमपिन तपाईँले यसमा सेट गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राखिसके पछाडि तपाईँले के पासवर्ड राख्ने ई सेवाको लागि त्यो राख्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि तपाईँको आइडी पासवर्ड बन्छ र तपाईँले यहाँनिर अब आफ्नो मोबाइल नम्बर जुन ई सेवा आइडी भर्खरै तपाईँले जुन मोबाइल नम्बर राख्नुभयो त्यो नम्बर राख्नुहोस् र भर्खरै क्रिएट गरेको तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। र यहाँ इनेबल भनेको छ। अब यहाँ अपडेट केवाइसी भन्ने अप्सन आउँछ तपाईँले लगइन गरेपछि फर्स्ट टाइम गर्दाखेरि। अब अपडेट केवाइसीमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो डकुमेन्टहरू राखेर केवाइसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले तीनवटा स्टेप कम्प्लिट गर्नुपर्छ, जहाँ 1 अफ 3 भनेर देखाएको छ। पहिलो स्टेपमा तपाईँले आफ्नो नेसनालिटी, त्यस पछाडि तपाईँको डिटेल्सहरू भर्नुपर्ने हुन्छ। जे जे कुराहरू भनेको छ सरस्वती भर्नु होला। आफ्नो नेसनालिटी जस्तै हाम्रो नेपाली हुन्छ, सो नेपाली सिलेक्ट गर्नुहोस्। त्यस पछाडि तलपट्टि first name, middle name, last name तपाईँको त्यहाँनिर देखाइहाल्छ। र तलपट्टि तपाईँको डेट अफ बर्थ भन्ने अप्सन हुन्छ। यहाँनिर तपाईँले बिएस अथवा एडी जेमा पनि राख्न सक्नुहुन्छ। तपाईँको जन्ममिति आफ्नो नागरिकता अनुसार, आफ्नो चाहिँ डकुमेन्ट अनुसारको राख्नुहोला। र तपाईँले आफ्नो जेन्डर अगाडि नै सेलेक्ट गरिसक्नु भएको हुन्छ, त्यही कुरा देखाउँछ। र तलपट्टि स्क्रोल डाउन गर्नुहोस्, तपाईँले आफ्नो फ्यामिली डिटेल्स अथवा चाहिँ फ्यामिली इन्फर्मेसन भर्नुपर्ने हुन्छ, जसमा तपाईँले बुबाको नाम, मम्मीको नाम, त्यस्तै गरी चाहिँ हजुरबुवाको नाम जे जति मागेको छ त्यो कुराहरू भर्नुपर्छ। र अब तपाईँले यहाँनिर जस्तै मैले मेरो चाहिँ बाबाको नाम भर्छु। त्यस पछाडि ग्रान्डफादर भनेको ठाउँमा तपाईँले आफ्नो हजुरबाको नाम भर्नुहोला, त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले मम्मीको नाम राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, त्यो अप्सनल रहन्छ। र त्यस पछाडि तपाईँको म्यारिटल स्ट्याटस, म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। अब म्यारिडमा सेलेक्ट गर्नुभयो भने तपाईँले आफ्नो पति या पत्नीको नाम पनि खुलाउनु पर्ने हुन्छ। सो तपाईँ के हुनुहुन्छ त्यही अनुसार सेलेक्ट गर्नुहोला। र त्यस पछाडि तलपट्टि अदर इन्फर्मेसनमा तपाईँको क्वालिफिकेसन कति छ, त्यस्तै गरी तपाईँको चाहिँ अकुपेसन अथवा चाहिँ पेसा के हो हैन, तपाईँले आफ्नो पेसा सेलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो पेसा जे हो त्यही राख्नु होला, अन्यथा तपाईँले स्टुडेन्ट राख्न पनि सक्नुहुन्छ। त्यस पछाडि प्यान नम्बर भनेको छ, तपाईँको प्यान नम्बर यसमा अनिवार्य छ, अप्सनल भनेको छ, भनेको अनिवार्य छैन, नराख्दा पनि हुन्छ। छ भने तपाईँले आफ्नो प्यान नम्बर राख्नुहोला। त्यस पछाडि एड्रेसहरू राख्नुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा एड्रेसमा तपाईँले करेन्ट एड्रेस भनेको ठाउँमा तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो एड्रेस भर्नुहोला। र त्यस पछाडि तपाईँले सबै डिटेल भरिसकेपछि पर्मानेन्ट एड्रेस भनेको ठाउँमा नागरिकता अनुसारको पर्मानेन्ट एड्रेस भर्नुहोस्। तपाईँको प्रोभिन्स, त्यस्तै गरी डिस्ट्रिक्ट, त्यस्तै गरी तपाईँको पालिका के छ, नगरपालिका, गाउँपालिका के हो, त्यस पछाडि ठाउँको नामलाई के भन्छ त्यो राख्नु र वार्ड नम्बर के हो त्यो तपाईँले भर्नुपर्ने हुन्छ। र अल्टरनेटिभ कन्ट्याक्ट नम्बर भनेको ठाउँमा तपाईँको आफ्नो अर्को नम्बर अथवा आफ्नो फ्यामिलीको कोही अर्काको नम्बर राख्न सक्नुहुन्छ। त्यस पछाडि नेक्स्ट गर्नुहोस् र तेस्रो स्टेपमा आउनुहुन्छ। यहाँ तपाईँले आफ्नो प्रोफाइल पिक्चर अपलोड गर्नुपर्ने हुन्छ। प्रोफाइल पिक्चर भनेको ठाउँमा रिभ्यू एन्ड ट्याप हियरमा क्लिक गर्नुभयो भने त्यहाँ राख्नुपर्छ। र डिसिजन डकुमेन्ट टाइप भनेको ठाउँमा तपाईँले चाहिँ अब नागरिकता अथवा चाहिँ प्यान कार्ड के छ तपाईँसँग, एनआइडी होइन, त्यो राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अब पहिले चाहिँ प्रोफाइल राख्दा पनि प्रोफाइल खिच्नुपर्छ, आफ्नै फोटो त्यो खिच्नु होला। अनि त्यस पछाडि यहाँनिर टिक लगाएपछि सेलेक्टमा अप्सन आउँछ, तपाईँले सेलेक्ट गरेर यो प्रोफाइलको रूपमा सेट गर्न सक्नुहुन्छ, पछि चेन्ज पनि गर्न सक्नुहुन्छ। अब डकुमेन्ट टाइपमा तपाईँले के राख्ने होइन, सिटिजनसिप, पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स अथवा भोटर आइडी तपाईँसँग के छ, जे सेलेक्ट गर्नुहुन्छ त्यसको डिटेल भर्नुपर्छ। सिटिजनसिप भए सिटिजनसिपको नम्बर, भोटर आइडी कार्ड भए भोटर आइडी कार्डको नम्बर, त्यसको इस्यु डेट, अनि त्यसको चाहिँ फोटो अगाडिको भाग पछाडिको भाग सबै डिटेलहरू तपाईँले कम्प्लिटली भरिसकेपछि तपाईँको 3 अफ 3 तिनवटै स्टेपहरू कम्प्लिट हुन्छ र तपाईँको चाहिँ केवाइसी भेरिफाई हुन्छ। र त्यति भइसकेपछि अब तपाईँको केवाइसी भेरिफाई भयो कि भएन भन्ने कुरा थाहा पाउनका लागि तपाईँले ई सेवालाई फेरि लगइन गर्नुपर्ने हुन्छ र तलपट्टि मोर भन्ने अप्सन देख्नुहुन्छ, मोर भन्ने अप्सनमा ट्याप गर्नुहोला। र मोर भन्ने अप्सनमा ट्याप गरिसकेपछि तपाईँको चाहिँ स्क्रिनमा अथवा चाहिँ तपाईँको नेममा यस्तो ग्रिन टिक लाग्छ अथवा चाहिँ तपाईँको साइडमा यहाँनिर केवाइसी भेरिफाइड भनेर एउटा अप्सन पनि देखाइसकेको छ। यसरी चाहिँ तपाईँले आफ्नो ई सेवा एकाउन्ट बनाउनेदेखि केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। साथीहरू बुझिसक्नु भएको छ तपाईँहरूले कसरी ई सेवा एकाउन्ट बनाउने र त्यसको केवाइसी भेरिफाई गर्ने भन्ने कुराहरू मैले सिकाइसकेको छु। I hope सबै कुराहरू बुझिसक्नु भएको छ र केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन र बनाउन चाहनुहुन्छ भने यो इन्ड स्क्रिनमा देखाएको भिडियो हेर्न सक्नुहुनेछ। Thank you for watching. See you in the next video.